यो दृश्य तपाईहरूमध्ये धेरैले आफ्नै आँखाले देख्नुभएको होला। काठमाडौँ भित्रिने वा बाहिरिने नेपालको सबैभन्दा व्यस्त नाका नागढुंगा। यही ठाउँ जहाँ केही किलोमिटरको यात्रा गर्न कहिलेकाहीँ 5 घन्टाभन्दा बढी लाग्थ्यो। एउटा ट्रक बिग्रियो भने हजारौँ गाडीहरू रोकिन्थ्यो। पहिरो खस्यो भने पुरै देशको आपूर्ति प्रणाली प्रभावित हुन्थ्यो। एम्बुलेन्सभित्र बिरामीहरू छटपटिरहेको हुन्थ्यो, तर त्यो जाम खुल्थेन। व्यापारीहरूले करोडौँ रुपैयाँको नोक्सानी बेहोरिरहेको हुन्थ्यो र हजारौँ मानिसहरू सडकमै आफ्नो समय होइन, आफ्नो धैर्य गुमाइरहेका हुन्थ्यो। नेपालको राजधानी जोड्ने नागढुंगा यो सडक मार्ग यति कमजोर कसरी भयो र किन 3 दशकसम्म यसले यसको स्थायी समाधान दिन सकेन? तर सायद तपाईलाई थाहा नहुन सक्छ, ठिक यही पहाडको मुटुभित्र हजारौँ टन चट्टान चिरेर नेपालले आफ्नो इतिहासकै सबैभन्दा महत्त्वपूर्ण यातायात पूर्वाधार निर्माण गरिरहेको थियो। यो केवल एउटा सुरुङ थिएन, यो 30 वर्षको प्रतीक्षा थियो, हजारौँ कामदारको पसिना थियो, जापानी प्रविधिमाथिको विश्वास थियो, नेपाली इन्जिनियरहरूको साहस थियो र नेपाल बदल्न सक्ने एउटा सम्भावना थियो। तर यो यात्रा यति सजिलो थिएन। निर्माणको क्रममा धेरै पटक यहाँको पहाडहरू भासियो। पानी पर्दा अनियन्त्रित रूपमा सुरुङभित्र पानीहरू पस्न थालेको थियो। यही बीचमा कोभिड महामारी पनि आयो। मुआब्जाका धेरै विवादहरू भए। यसको समय सीमाहरू पटक पटक सारियो। समय लम्बिएर यसको लागतहरू बढ्न थाल्यो र धेरैले भन्न थाले नेपालमा यस्तो परियोजना कहिले पुरा हुँदैन। तर सबैको अनुमान गलत साबित भयो। धेरै प्रतीक्षाको फलपछि आज त्यही सुरुङ मार्ग सञ्चालनमा आएको छ। जापानले नेपाललाई यति ठुलो सहयोग किन गर्यो? यो आयोजना वास्तवमा कसले सुरु गर्यो, कसले अगाडि बढायो र अन्तिम चरणमा पुर्याउन अहिलेको सरकारको भूमिका वास्तवमा कति थियो? आज हामी समाचारमा देखाएको सफलताको कथा मात्र होइन, यो सुरुङको जन्मदेखि सञ्चालनसम्मको सम्पूर्ण इतिहास, राजनीति, इन्जिनियरिङ चुनौतीहरू, विवादहरू र नेपालको भविष्यसँग जोडिएको यसको वास्तविक महत्त्व उजागर गर्नेछौँ। किनकि कहिलेकाहीँ एउटा सुरुङले केवल पहाड चिर्दैन, उसले एउटा देशको भविष्यतर्फ जाने बाटो पनि खोलिदिन्छ। नेपालमा सुरुङ मार्गको आवश्यकता किन पर्यो र यो सपना यति धेरै वर्षसम्म किन पुरा भएन? आज तपाईले देखिराख्नु भएको यो सुरुङ एकै रातमा बनेको होइन। यसको कथा केवल निर्माणको कथा पनि होइन। यो कथा हो नेपालको विकासको एउटा निर्णय लिन 30 वर्ष किन कुर्नु पर्यो भन्ने प्रश्नको। यदि तपाई इतिहासतिर फर्केर हेर्नुभयो भने काठमाडौँलाई देशको बाँकी भागसँग जोड्न मुख्य प्रवेशद्वार वर्षौंदेखि एउटै थियो, नागढुंगा। नेपालको लागि यो केवल एउटा सडक थिएन। यही बाटो भएर भारतबाट आउने इन्धन, खाद्यान्न, औषधि, निर्माण सामग्री र दैनिक उपभोगका हजारौँ वस्तु काठमाडौँ पुग्थ्यो। अर्थात् यदि नागढुंगा रोकियो भने काठमाडौँ रोकिन्थ्यो र काठमाडौँ रोकियो भने नेपालको अर्थतन्त्र नै प्रभावित हुन्थ्यो। दशैं र तिहार जस्तो चाडपर्वहरूमा सयौँ होइन हजारौँ सवारी साधन यही सडकमा घन्टौँसम्म जाममा फस्ने गर्थ्यो। कहिलेकाहीँ केही किलोमिटर पार गर्न 5 देखि 8 घन्टासम्म लाग्थ्यो।
वर्षायाममा पहिरो खस्यो भने स्थिति अझै भयावह हुन्थ्यो। यही कारणले विज्ञहरूले धेरै पहिलेदेखि एउटा प्रश्न उठाइरहेका थिए, यदि यो सडक कुनै ठूलो प्राकृतिक विपदले पूर्ण रूपमा बन्द भयो भने काठमाडौँलाई कसरी आपूर्ति गर्ने? तर यो समस्या नयाँ थिएन। 2040 र 2050 को दशकदेखि नै नेपालमा मोटरवे सुरुङको सम्भावनाबारे छलफल सुरु भएको थियो। विभिन्न अध्ययन भए, धेरै प्रतिवेदनहरू बने, धेरै नेताले भाषण पनि गरे, तर कागजमा बनेका ती योजनाहरू कहिल्यै पहाडसम्म पुगेन, किनकि त्यति बेला नेपाल राजनीतिक रूपमा अत्यन्त स्थिर थियो। सरकारहरू छोटो अवधिमा परिवर्तन भइरहेको थियो। नयाँ सरकार आउँथ्यो, पुरानो सरकारका योजना रोकिन्थ्यो, फेरि अर्को सरकार आउँथ्यो, प्राथमिकता फेरि रोकिन्थ्यो। दीर्घकालीन पूर्वाधारहरूभन्दा तत्काल राजनीतिक फाइदाहरूलाई बढी महत्त्व दिइन्थ्यो र यही राजनीतिक अस्थिरताले नेपालका धेरै महत्त्वपूर्ण योजनाहरू जस्तै यो सुरुङको सपना पनि वर्षौंसम्म कागजमै सीमित रह्यो। अर्को ठूलो चुनौती थियो नेपालको भौगोलिक बनावट। हिमाली भूगर्भ संसारकै सबैभन्दा जटिल भूगर्भमध्ये एक मानिन्छ। कमजोर चट्टान, पानीको अत्याधिक चुहावट, भूकम्पीय जोखिम र पहिरोको सम्भावना। यस्तो ठाउँमा सुरुङ बनाउनु सामान्य सडक बनाउनु जस्तो थिएन। यसका लागि चाहिन्थ्यो विश्वस्तरीय प्रविधि, विशाल लगानी र दशकौंको अनुभव, जुन त्यतिबेला नेपालसँग थिएन। तर जब नेपालले आफैले यो सपना पूरा गर्न सकेन, त्यही बेला जापान जस्तो विकसित देशले नेपालमाथि विश्वास गर्यो र त्यहीँबाट सुरु हुन्छ नागढुंगा सुरुङ मार्गको वास्तविक यात्रा। जापान जस्तो विकसित देशले नेपालमाथि विश्वास गर्यो। यहाँ एउटा प्रश्न उठ्छ, विश्वका धेरै विकसित देशहरूबीच जापानले किन नेपाललाई रोज्यो? किन नागढुंगा सुरुङ मार्ग जस्तो महत्त्वपूर्ण परियोजनामा अर्बौं रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लगानी गर्यो? यसको उत्तर केवल आर्थिक होइन, विश्वाससँग पनि जोडिएको छ। विगत 7 दशकभन्दा पनि बढी लामो समयदेखि जापान नेपालका सबैभन्दा भरोसायोग्य विकास साझेदारहरूमध्ये एक रहँदै आएको छ। सडक, पुल, खानेपानीदेखि स्वास्थ्य, शिक्षा, विमानस्थल र विपद व्यवस्थापन जस्ता क्षेत्रमा जापानले निरन्तर सहयोग गर्दै आएको छ। तर नागढुंगा सुरुङ परियोजनाको महत्त्व भने अझै फरक थियो, किनकि यो केवल एउटा सडक परियोजना थिएन। यो नेपालको सबैभन्दा महत्त्वपूर्ण यातायात कोरिडोरलाई सुरक्षित र आधुनिक बनाउने परियोजना थियो। जापानी विज्ञहरूको अध्ययन गर्दा एउटा तथ्य प्रष्ट देखियो, काठमाडौँलाई देशको बाँकी भागसँग जोड्ने मुख्य मार्ग एउटै थियो। यदि यही मार्ग कुनै ठूलो पहिरो, भूकम्प वा दुर्घटनाका कारण लामो समय बन्द भयो भने राजधानीको आपूर्ति प्रणाली गम्भीर रूपमा प्रभावित हुन सक्थ्यो। यही कारणले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग JICA ले विस्तृत सम्भाव्यता अध्ययन सुरु गर्यो। भूगर्भीय अवस्था, ट्राफिक चाप, भूकम्पीय जोखिम र भविष्यको सवारी प्रवाहसम्मको अध्ययनपछि निष्कर्ष आयो, नागढुङ्गामा सुरुङ निर्माण गर्नु नै सबैभन्दा सुरक्षित, प्रभावकारी समाधान हुनेछ। जापानले यो परियोजनाका लागि सामान्य व्यावसायिक ऋण किन दिएन? किन अत्यन्त कम ब्याजदरको सहुलियतपूर्ण ऋण उपलब्ध गरायो? यसको कारण पनि स्पष्ट थियो। JICA को उद्देश्य नाफा कमाउनु होइन, दिगो विकासका लागि सहयोग गर्नु हो। नेपाल जस्ता विकासशील देशले ठूलो पूर्वाधार निर्माण गर्दा तत्कालै ठूलो आर्थिक भार नपरोस् भन्ने उद्देश्यले जापानले अत्यन्त न्यून ब्याजदरमा लामो भुक्तानी अवधिसहित सहुलियतपूर्ण ऋण उपलब्ध गरायो। यसले नेपाललाई आधुनिक प्रविधि प्रयोग गरेर परियोजना निर्माण गर्ने अवसर दियो। अत्याधिक वित्तीय दबाब बिना नै यो परियोजना सफल भयो। तर पैसा मात्रै भएर यो सुरुङ बन्दैन। यसका लागि चाहिन्छ विश्वस्तरीय प्रविधि, एडभान्स टेक्नोलोजी र यही प्रयोग गरेर NATM अर्थात् न्यू अस्ट्रेलियन टनेलिङ मेथड। सुनिँदा यो निकै जटिल लाग्न सक्छ, तर यसको सिद्धान्त निकै रोचक छ।
परम्परागत तरिकामा पहाडलाई एकैपटक धेरै खनेर ठूलो संरचना बनाइन्छ, तर NATM ले यस्तो गर्दैन। यसमा पहाडलाई सानो सानो चरणमा खनिन्छ। हरेक केही मिटर अगाडि बढेपछि चट्टानको अवस्था मापन गरिन्छ। यदि कमजोर भाग भेटियो भने तुरुन्तै स्टिल रिब र विशेष प्रकारको सर्टक्रिट अर्थात् उच्च दबावमा छर्किने कङ्क्रिट प्रयोग गरेर चट्टानलाई स्थिर बनाइन्छ। अर्थात् पहाडसँग लडाइँ होइन, पहाडको प्राकृतिक बललाई नै प्रयोग गरेर सुरुङ सुरक्षित बनाइन्छ। यही कारणले NATM भूकम्पीय जोखिम भएका हिमाली क्षेत्रमा सबैभन्दा प्रभावकारी प्रविधिमध्ये एक मानिन्छ। यसको विस्तृत अध्ययन सम्पन्न भएपछि नेपाल सरकार र जापानी पक्षबीच सम्झौता भयो। त्यसपछि डिजाइन तयार भयो, जग्गा अधिग्रहण सुरु भयो, मुआब्जा वितरणको प्रक्रिया अघि बढ्यो, आवश्यक वातावरणीय अध्ययन पूरा गरियो र अन्ततः 2076 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा नागढुंगा सिस्नेखोला सुरुङ परियोजनाको शिलान्यास गरे। त्यसपछि जापानी निर्माण कम्पनी हाजामा आन्डो कर्पोरेसनले नेपाली प्राविधिक र कामदारहरूसँग मिलेर निर्माण कार्य सुरु गर्यो। त्यो दिन सायद कसैले पनि कल्पना गरेको थिएन होला कि यो यात्रा यति कठिन हुनेछ, किनकि पहाडभित्र उनीहरूलाई केवल चट्टानले मात्र रोकेको थिएन, त्यहाँ कमजोर भूगर्भ थियो। त्यही बीचमा कोभिड महामारी आयो, पहिरो खस्ने उच्च जोखिम थियो र समयसँगको कठिन दौड पनि। तर यो सबै चुनौतीको बीच नेपालको पहिलो आधुनिक मोटरवे सुरुङ बिस्तारै आकार लिँदै थियो। हिमालय विश्वका सबैभन्दा युवा पर्वत श्रृङ्खलामध्ये एक हो। यसको अर्थ यहाँको चट्टान धेरै ठाउँमा अझै स्थिर छैन। कतै कमजोर त कतै चर्किएको, कतै पानीले भरिएको र कतै सामान्य देखिने पहाडभित्र पनि ठूलो जोखिम लुकेको हुन सक्छ। कतै पानीको चुहावट हुन्थ्यो भने कतै कमजोर चट्टान अचानक खस्न सक्थ्यो, कतै जमिनको दबाव अनुमानभन्दा धेरै हुन्थ्यो। यस्तो अवस्थामा एउटा सानो गल्तीले ठूलो दुर्घटना निम्ताउन सक्थ्यो। कठिन स्वास्थ्य मापदण्ड अपनाउँदै नेपाली र जापानी टोलीले निर्माणका लागि निरन्तरता दिए। धेरै कठिनाइहरू पार गर्दै अन्ततः विक्रम सम्वत 2081 वैशाखमा त्यो क्षण आयो जसको प्रतीक्षा वर्षौंदेखि भइरहेको थियो। त्यो दिन ड्रिल मेसिनले अन्तिम चट्टान भत्कायो। पहाडका दुई दिशाबाट खनिएका सुरुङ अन्ततः एउटै मार्गमा जोडिए। त्यो केवल एउटा प्वाल जोडिएको क्षण थिएन, त्यो हजारौँ दिनको मेहनत, अनगिन्ती चुनौतीहरू र एउटा देशको लामो प्रतीक्षाको सफल अन्त्य थियो। तर सुरुङ तयार हुनु र जनताका लागि सञ्चालनमा आउनु यी दुई फरक कुरा हुन्। किन उद्घाटनपछि पनि सबै सवारी साधनलाई तुरुन्तै प्रवेश दिएनन्? किनकि केही सवारी अझै पनि प्रतिबन्धित छन्। सुरुङभित्र सुरक्षा कसरी सुनिश्चित गरिन्छ र यसलाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याउन अहिलेको सरकारले के कस्तो निर्णय गर्यो? वर्षौंको निर्माण, अनगिन्ती चुनौतीहरू र हजारौं मानिसहरूको मेहनतपछि नागढुंगा सिस्नेखोला सुरुङ अन्ततः तयार भयो। तर एउटा पूर्वाधार निर्माण सम्पन्न हुनु र त्यसलाई सुरक्षित रूपमा सञ्चालनमा ल्याउनु यी दुवै बिल्कुलै फरक चरण हुन्। किनकि सुरुङभित्र एउटा सानो प्राविधिक त्रुटिले पनि ठूलो दुर्घटना निम्ताउन सक्थ्यो। त्यसैले निर्माण सकिएपछि पनि इन्जिनियरहरूको काम सकिएको थिएन। वास्तविक परीक्षा अब सुरु हुँदै थियो। अन्तिम निर्माण चरण सुरु भएपछि नेपाल सरकार र जापानी पक्षले संयुक्त रूपमा सुरुङको परीक्षण, निरीक्षण र सुरक्षा मूल्याङ्कन गरे। भेन्टिलेसन प्रविधि, विद्युत आपूर्ति, आगो नियन्त्रण प्रणाली, सञ्चार प्रणाली, आपतकालीन निकास, सीसीटीभी निगरानी र नियन्त्रण कक्षमा सबै उदाहरणहरूको पटक पटक परीक्षा गरियो, किनकि यो नेपालकै पहिलो आधुनिक सडक सुरुङ थियो। यहाँ कुनै पनि जोखिमलाई सामान्य रूपमा लिन सकिँदैन थियो। सञ्चालन सुरु हुनु अघि एउटा ठूलो चुनौती थियो, व्यवस्थापन। 24 घण्टा निगरानी कसले गर्ने? दुर्घटना भयो भने कति समयमा उद्धार टोली पुग्ने? सुरुङभित्र आगो लाग्यो भने के गर्ने? बिजुली अचानक बन्द भयो भने सवारी कसरी सुरक्षित बाहिर निकाल्ने? यी सबै प्रश्नको उत्तर तयार भएपछि मात्र सुरुङलाई नियमित सञ्चालनको लागि तयार मानियो। सञ्चालनलाई व्यवस्थित बनाउन सरकारले आधुनिक ट्राफिक व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गर्यो। इलेक्ट्रोनिक टोल प्रणाली, RFID वा एनट्याग जस्ता प्रविधि र नियन्त्रण कक्षबाट निरन्तर निगरानी, यिनै माध्यमबाट सुरुङभित्रको सवारी व्यवस्थापन गर्ने योजना बनाइयो। यसको उद्देश्य केवल टोल उठाउनु मात्र थिएन, सवारीलाई अनावश्यक रोकावट बिना सुरक्षित रूपमा आवाजावत गराउनु पनि हो। सुरुङ सञ्चालनको प्रारम्भिक चरणमा सुरक्षालाई पहिलो प्राथमिकता दिइयो। त्यसैले केही प्रकारका सवारी साधनका लागि विशेष नियम लागू गरिए। जोखिममुक्त मूल वाहन बोकेका सवारी, ज्वलनशील पदार्थ बोकेका ट्याङ्करहरू र केही अन्य सवारीका लागि छुट्टै सुरक्षा मापदण्ड तयार गरियो। यसले देखाउँछ, आधुनिक सुरुङ केवल निर्माण गरेर हुँदैन, यसलाई अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड अनुसार सञ्चालन पनि गर्नुपर्छ। यस परियोजनाको अर्को महत्त्वपूर्ण पक्ष थियो ज्ञान हस्तान्तरण। निर्माणका क्रममा जापानी विशेषज्ञहरूले नेपाली इन्जिनियर र प्राविधिकहरूलाई आधुनिक सुरुङ सञ्चालन र मर्मत सम्भार सम्बन्धी तालिम दिए। अर्थात् यो परियोजनाले केवल एउटा सुरुङ मात्र दिएन, नेपाललाई भविष्यमा आफ्नो प्रविधि र अनुभवका साथ यस्ता परियोजनामा सञ्चालन गर्ने क्षमता पनि विकास गराउँदै थियो। यस्तो ठुलो आयोजना एउटा सरकार, एउटा मन्त्री वा एउटा व्यक्तिको प्रयासले सम्भव हुँदैन। यसको सम्भाव्यता अध्ययन अलग चरणमा भयो, वित्तीय सम्झौता अर्को समयमा भयो, शिलान्यास अर्को सरकारले गर्यो, निर्माण धेरै वर्षपछि विभिन्न सरकारको कार्यकाल हुँदै अघि बढ्यो र अन्तिम क्षणमा उद्घाटन र सञ्चालन व्यवस्थापन निर्माण सम्पन्न भएको समयको सरकारको जिम्मेवारीमा पर्यो। त्यसैले नागढुंगा सुरुङ एउटा राजनीतिक दलको उपलब्धि भन्दा पनि नेपाल राज्यको दीर्घकालीन पूर्वाधार यात्राको परिणाम हो। तर के यसले वास्तवमै काठमाडौँको जाम अन्त्य गर्नेछ? स्थानीय अर्थतन्त्रको प्रभाव यसमा कस्तो पर्छ? देशको व्यापार, पर्यटन र भविष्यका सुरुङ परियोजनाका लागि यसले कस्तो बाटो खोल्छ? अब हामी हेर्नेछौँ यो सुरुङले नेपालको भविष्यलाई वास्तवमै कसरी परिवर्तन गर्न सक्छ। जब कुनै देशले एउटा ठुलो पूर्वाधार बनाउँछ, त्यसको प्रभाव केवल कङ्क्रिट र स्टिलमा सीमित हुँदैन। यसले समय बदल्छ, अर्थतन्त्र बदल्छ र मानिसहरूको जीवनशैली पनि बदल्छ। नागढुंगा सिस्ने खोला सुरुङ पनि यस्तै एउटा परियोजना हो। यसले केवल एउटा पहाडको यात्रालाई छोट्याएको छैन, यसले काठमाडौँ र देशको बाँकी भाग बीचको दूरीलाई नयाँ अर्थ दिएको छ। पहिला नागढुङ्गाको जाम सामान्य कुरा मानिन्थ्यो। चाडपर्वमा घन्टौँसम्म सवारी रोकिन्थ्यो, ट्रक ढिलो पुग्थ्यो, बसहरू ढिलो पुग्थ्यो, परिवारहरू सडकमै रात बिताउन बाध्य हुन्थे। तर अब सुरुङ प्रभावकारी रूपमा सञ्चालन भयो भने यात्राको समय एकदमै धेरै घटाउनेछ, इन्धनको अनावश्यक खपत कम हुनेछ। यसले यात्रु मात्र होइन, व्यापारलाई पनि प्रत्यक्ष फाइदामा पुर्याउनेछ। काठमाडौँ दैनिक रूपमा बाहिरबाट आउने वस्तुहरूमा धेरै हदसम्म निर्भर छ। यदि यातायात सहज भयो भने ढुवानी समय घट्छ, ढुवानी लागत घट्न सक्छ र त्यसको सकारात्मक प्रभाव आपूर्ति प्रणालीमा पनि देखिन सक्छ। यसको अर्को महत्त्वपूर्ण प्रभाव पर्यटन क्षेत्रमा पनि पर्न सक्छ। काठमाडौँ आउने आन्तरिक तथा बाहिरका पर्यटनका लागि यात्रा अझै सहज बन्न सक्छ। व्यापारिक सवारी, पर्यटन बस र निजी सवारीको सञ्चालन सहज हुँदा समग्र यातायात प्रणालीमा सकारात्मक परिवर्तन आउने अपेक्षा गरिएको छ। तर सायद यो सुरुङको सबैभन्दा ठुलो उपलब्धि यसले निर्माण गरेको आत्मविश्वास हो, किनकि धेरै वर्षसम्म नेपालमा यस्ता परियोजना सम्भव छैन भन्ने धारणा थियो। तर आज नेपालले एउटा आधुनिक सडक सुरुङ निर्माण गरेको देखिएको छ। यसले भविष्यमा अन्य सुरुङ परियोजनाका लागि पनि अनुभव, प्राविधिक क्षमता र आत्मविश्वास प्रदान गरेको छ। सिद्धबाबा सुरुङ र भविष्यमा बन्न सक्ने अन्य सुरुङहरू यही यात्राको अर्को अध्ययन बन्न सक्छ। यो परियोजनाले अर्को एउटा महत्त्वपूर्ण उपलब्धि पनि दिएको छ, ज्ञान, अनुभव र सिप। निर्माणका क्रममा धेरै नेपाली इन्जिनियर र प्राविधिकहरूले आधुनिक सुरुङ निर्माण तथा सञ्चालनको अनुभव हासिल गरेका छन्। यो अनुभव भोलिका परियोजनाहरूमा नेपालकै लागि ठुलो सम्पत्ति बन्न सक्छ। 30 वर्ष अघि यो केवल एउटा कल्पना थियो। धेरै बैठकहरू भए, धेरै प्रतिवेदन बने, धेरै सरकार आए, धेरै सरकार गए। कहिले बजेट रोकियो, कहिले मुआब्जाको विवाद आयो, कहिले महामारीले गति रोकियो, कहिले प्रकृतिले चुनौती थप्यो। तर हरेक कठिनाइपछि पनि काम रोकिएन। आज नागढुंगा सिस्नेखोला सुरुङ तयार छ। यो परियोजना कुनै एक नेता, कुनै एक सरकार वा कुनै एक संस्थाको मात्र उपलब्धि होइन। यो नेपाल सरकारका विभिन्न चरणका निर्णयहरू, जापान सरकार र JICA को दीर्घकालीन सहयोग, निर्माण कम्पनीका इन्जिनियरहरू र हजारौँ नेपाली कामदारहरूको संयुक्त प्रयासको परिणाम हो। सायद यही कारणले यो सुरुङ केवल कङ्क्रिटको संरचना होइन, यो एउटा सन्देश हो। यदि स्पष्ट योजना, निरन्तरता र सहकार्य भयो भने नेपालमा पनि विश्वस्तरीय पूर्वाधार निर्माण गर्न सम्भव छ। अब प्रश्न केवल नागढुङ्गाको मात्र होइन, प्रश्न यो हो कि के हामी यही गति, यही प्रतिबद्धता र यही दीर्घकालीन सोचलाई नेपालमा अन्य राष्ट्रिय परियोजनाहरूमा पनि निरन्तरता दिन सक्छौँ? यदि सक्छौँ भने सायद भविष्यमा नेपाललाई बदल्ने कुरा एउटा सुरुङ मात्र हुने छैन, त्यो हुनेछ विकासतर्फ अघि बढ्ने नयाँ सोच। धन्यवाद। यदि तपाईँलाई यो डकुमेन्टरी जानकारीपूर्ण लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै गहिरो अनुसन्धानमा आधारित नेपाली डकुमेन्ट्रीहरूका लागि इनसाइट विथ सतीश च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि भेट्नेछौँ यस्तै रोचक कथासहित। धन्यवाद।